मिजु यता आउने त हेरौँ न। गाडी चाहिँ हेर्नुपर्छ एकछिन, गाडी हेरेर अनि गाडीको भित्र सिटहरू हेरेर चाहिँ हामी टिकट काट्ने हो।
जान्छ भोला गरेर आउँछ गाडी पर्मिसन
होइन, सामान चाहिँ हाल्नु पऱ्यो ल। कोलपुरा झार्ने दाइ। कपडा त के कुरा गर्नु, ज्याकेटहरू त यस्तो भयो कि पुरै भिजेर घरिमा त पुरै पानी पसिहाल्यो है। घरिमा नि पानी पस्यो, थोरै फुटायो त्यो सिसा, अनि त्यसबाट चाहिँ पानी गइहाल्यो क्या। Hello welcome back my channel, it's me Dhiraj Saput. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म नै ठिकै छु। अनि त्यसपछि अहिले चाहिँ लगभग 1 बज्यो होइन, दिउँसोको 1 बज्यो होला। अनि 1 बजी चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु होइन। अनि चट्ट लगाएर प्यान्ट चाहिँ न्यू छ होइन, अनि चप्पल लगाएर एकछिन चाहिँ बाहिर जान लाग्यो हामी चाहिँ। अनि म र मिचु चाहिँ एकछिन बाहिर निस्किन लाग्यो होइन। अनि हातमा यो घडी त छ होइन, तर यसको टाइम नै मिलिरहेको छैन कि, यस्तो कहाँ बजिरहेको छ खै यो कति बजेको यो 10 बजेको। घडीमा चाहिँ 10 बजिरहेको छ, यसको चाहिँ टाइम मिलिरहेको छैन। अनि बाहिरको वेदर पनि आज लगभग एकदम ठिकै छ, क्लियर छ है, आकाशहरू यस्तो फाटेछ पुरै। लगभग आज बाहिरको नि ठिकै छ। अनि यही मौका छोपेर चाहिँ म बाहिर निस्किन लागेको है आज लगभग। अहिले चाहिँ एकछिन अब बाहिर गएर रिटर्न आएर फेरि अनि त्यसपछि सामान लगेर चाहिँ जानुपर्छ म चाहिँ है। अनि त्यसपछि त्यही हो गाइस। अनि मिजु चाहिँ भित्र हुनुहुन्छ, मैले सामानहरू चाहिँ प्याक गरिसकेँ सबै है, सामानहरू प्याक भइसक्यो। अनि त्यसपछि आज यसो कपाल पनि काटेको, छोटै थियो कपाल त है, तर पनि यसो काटिदिउँ भनेर काटेको होइन। अनि क्याप लगाउँदा त फेरि क्याप नलगायो भने त फेरि गर्मी हुन्छ नि त बाहिर त, त्यही भएर हल्का यसले चाहिँ सूर्यको प्रकाश छेक्छ क्या, जब फेसहरू चाहिँ बचाउँछ है, त्यही भएर चाहिँ क्याप लगाएको। अनि त्यसपछि अब चाहिँ हामी एकछिनमा बाहिर निस्किन्छौँ है। अनि सामानहरू मेरो भित्र पुरै प्याक भइसक्यो, भित्र जाउँ है एकचोटि। सामानहरू त लगभग प्याक भइसक्यो, यो अनि यो पनि। अनि त्यसपछि दुईवटा त्यहाँ छ। अनि उहाँ पनि एकछिन जानलाई रेडी हुँदै हुनुहुन्छ। खै चप्पल
हाम्रो नभने दाजु
देखाउनु भएर आमा, यसको प्राइस चाहिँ खत्रै छ गाइस है चप्पलको। अनि त्यसपछि त्यही हो, अहिले चाहिँ हामी बाहिर निस्किन्छौँ पहिला एकछिन, बाहिर निस्केर अनि त्यसपछि फेरि रिटर्न आएर अनि सामान चाहिँ अहिले थोरै सामान चाहिँ लगेर जाने है बिजु, त्यहाँ गएर राख्ने कि है।
अहिले
अनि कहाँ पछि फेरि यत्रो चारवटा सामान कसरी बोकेर जाने, गाडीमै राख्ने नि।
कहाँ त्यो टिकट गाडीमा चोर्दैन नि।
होइन चोर्दैन, यो ब्याग लग्दैन, यो दुइटा लगाउँ, पछि चाहिँ कपडाको चाहिँ पछि लग्ने। यो चाहिँ केही छैन नि त यसमा, जुत्ता मात्रै छ नि त।
ठिक छ।
त्यही हो ल गाइज, हामी बाहिर निस्किन लाग्यो। अब म हजुरहरूलाई वहीँ गएर भेट्छु है, जहाँ हामी सामान राख्ने हो त्यहीँ गएर भेट्छु ल। मिचु
आज मेरो बिच जाँदै हुनुहुन्छ, तर मलाई एकदम पीडा छ, तर केही छैन, अब भइहाल्छ। अब पछि अब आफ्नो
गाडी त निस्किँदा हामी जानुपर्ने चाहिँ, हामी चाहिँ सुर्खेतको गाडी, लगभग सुर्खेतको गाडीहरू त यहाँनिर रहेछ एउटा यो निस्किला, यो निस्किला एउटा,
सुर्खेत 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 1 2 3 4 5
यो डोल्पा जाजरकोटको योमा जाऊँ न,
1 2 3 दामी सुर्खेत गाडी।
यो ठिक छैन गाडी चाहिँ। हामी चाहिँ यो स्काईले त मलाई छोडेको यार, स्काईले छ नि, यसले चाहिँ एक दिन मलाई छोडेको कि बाटोमा। मिजु यता आउने त हेरौँ न, गाडी चाहिँ हेर्नुपर्छ एकछिन, गाडी हेरेर अनि गाडीको भित्र सिटहरू हेरेर चाहिँ हामी टिकट काट्ने हो। काउन्टरबाट चाहिँ काट्दैन टिकट। यो गाडीले त मलाई छोडेको कि स्काई सेन्टरले।
यो सुर्खेतको रहेछ, यो पनि सुर्खेतको,
यो कहाँको यो पनि सुर्खेतको रहेछ र, तर कति बजेको सुर्खेत दामी आएर रहेछ सुर्खेतको गाडी त।
सुर्खेत दामी रहेछ यार। ओ मेरो साथी चिने गाडी हो के यो?
यो कहाँको
अँ यार साथी चिने गाडी रहेछ यार यो।
त्यो ड्राइभर अगाडि बसिरहेको हो।
या साथी चिने गाडी रहेछ।
यसमा चाहिँ कुरा गर्नुपर्छ ल। त्यसो भए भित्र यसको भित्र कन्डिसन हेर्नुपर्छ है, फेसिलिटी कस्तो छ यसको। गाडी चाहिँ नयाँ हो कि जस्तो लाग्यो मलाई चाहिँ, यो नयाँ रहेछ गाडी।
चिने गाडी रहेछ।
अनि त्यसपछि चिन्यो हो बिजुल चिनेको गाडीहरू चाहिँ कुरा गर्छ हामी। अनि त्यसपछि चाहिँ गाइज यो गाडीमा चाहिँ टिकट काट्नुपर्छ। यसमा गाडी नम्बर कर्णाली प्रदेश 2 को रहेछ।
जबसम्म तपाईँको मिजी हुनुहुन्छ नि, टेन्सन नमान्नु गाडीको। जबसम्म तपाईँको मिजी हुनुहुन्छ नि, गाडी टेन्सन नमान्नु।
ओके, म खुसी त्यही भएर त तपाईँलाई लिएर आएको त नि मैले।
जस्तो गाडी हो यो गाडी नआउने यो गाडी,
ल बाहिरको वेदर पनि खत्रै छ गाई चाहिँ, यस्तो छ आकाश पुरै है आज। अनि गाडीहरू सब लाइनमा लागिरहेछ। अनि यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ गाडी है। यो हाम्रो अब यतातिर चाहिँ अब अर्को लाइन हुन्छ, यो कता जाने लाइन हो थाहा छैन।
यही गाडी यार
अनि यो चाहिँ बुटोल जाने हो है, सुर्खेतको लाइनभरि यो हो चट्ट, यो चाहिँ सुर्खेतको लाइन हो। अनि यता अगाडि पनि छ सुर्खेतको लाइन चाहिँ, यता अगाडि नै छ। अनि त्यसपछि हामी चाहिँ टिकट काट्न लागेको गाइज। गाडी हेरेर त्यो काउन्टरमा काट्नुपर्छ है, काउन्टरमा चाहिँ नकाट्ने कि, हामी चाहिँ गाडी हेरेर नै टिकट काट्ने। अनि त्यसपछि गाडी हेरेर काट्यो भने चाहिँ आफूलाई पनि सजिलो हुन्छ क्या, गाडी पनि देखिन्छ है। अनि सामान पनि छ नि त, दुईवटा सामान लिएर आएको छौँ, त्यो सामानहरू पनि राख्नु छ त्यहाँ। त्यही भएर चाहिँ गाडी हेर्न नै आएको। यो गाडी चाहिँ मन पऱ्यो है, गाडी चाहिँ मन पऱ्यो, देउती रहेछ होइन, यो चाहिँ मन पऱ्यो। यसमा चाहिँ अहिले हेर्नुपर्छ है, अहिले चाहिँ मान्छे छैन। अनि टिकट पनि भइसक्यो है, टिकट चाहिँ लास्ट कति सिट नम्बर 13 क्या यहाँ परेको छ सिट नम्बर पनि यार, लास्टभन्दा एक स्टेप अगाडि क्या। अम्बो अगाडि चाहिँ धेरै लामो त रहेनछ यो, धेरै लामो चाहिँ छैन, तर पनि लास्टै छ लगभग। आज विपत्तिसँग पुगिन्छ। अनि माथि नै रहेछ यो बस्नेको है, कोही नभयो भने त यता माथि नै सुत्दिनुपर्छ क्या, सुत्ने रहेछ नि त यहाँ पनि, यता नै रहेछ।
बसको पर्मिसन हान्नु पऱ्यो, बसको पर्मिसन हान्नु पऱ्यो कि
कोही नभयो भने त ल सुत्नुपर्छ यसमा। तर सिट चाहिँ ठिकै छ है, बवालै छ, लास्टै परेर छ।
युट्युबमा जाउँ।
अब के के हुन्छ बाटोमै थाहा हुन्छ है कस्तो हुन्छ। अनि त्यसपछि टिकट भइसक्यो। गाडीको समय चाहिँ 5 बजे हो है, 5 बजे छुट्ने समय चाहिँ 5 बजे हो। अनि त्यसपछि हामी चाहिँ अब लगभग
7 लाख सब्सक्राइबर छ भन्नु है।
रुममा गएर, रुम बिच त गएको रुममा गएर अब आउनुपर्छ। त्यो गर्मी चाहिँ अति छ, एसी चल्छ अरे, फ्यान पनि रहेछ यहाँनिर, फ्यान पनि रहेछ। अब हामी चाहिँ रुममा जान्छौँ अनि आएर चाहिँ 5 बजे आएर गाडीमा बस्छौँ है।
सामान हालेर देख्नु ए सामान हालेको
सामान हाल्नलाई चाहिँ पठाइगएको है डिक्कीमा। अँ कोलपुर झार्ने हो, म चाहिँ कोलपुरसम्म जाने हो कि
गाडी प्रमोसन हालिदिनु पऱ्यो। युट्युबमा जान्छ भोला गरेर आउँछ गाडी प्रमोसन
होइन, सामान चाहिँ हाल्नु पऱ्यो ल।
कोही झार्नु सामान
अँ कोलपुर झार्ने दाइ, एउटा ब्याग छ। दाइले चाहिँ गाडी लगभग ठिकै सुपथ मूल्यमै मिलाइदिनु भयो दाइले चाहिँ, ठिक छ ल। दाइलाई धेरै धेरै धन्यवाद है, धन्यवाद।
भोला गर्नु 7 लाख जस्तो अब।
फेरि पनि अर्कोचोटि पनि आउँदा जाँदा भेटौँ ल, त्यही हो ल।
गाडी देखाइदिनु न।
ल दाइ 5 बजीतिर, 5 बजी छुट्छ है गाडी, ल हामी 5 बजी आउँछौँ ल।
गाडी तर
गाडी चाहिँ भइसक्यो है सबै। ल यही गाडीमा चाहिँ काटेँ है मैले टिकट चाहिँ, यहीमै काटेँ, यही नै मन पऱ्यो। भित्रको फेसिलिटी पनि एकदम ठिक छ, राम्रो लाग्यो मलाई, सबै कुराहरू राम्रो लाग्यो।
कसले मिलाइदियो हजुर?
अनि उहाँलाई पनि राम्रो लाग्यो है, तपाईँलाई राम्रो लाग्यो। त्यही हो ल गएको ल है।
अगाडिबाट
अगाडि लुक चाहिँ बवाल छ गाई चाहिँ है। सो गाइज म चाहिँ गाडीमा बसिसक्यो अहिले चाहिँ है।
फ्यान चलेन हजुरहरूको?
अनि
पङ्खा चलेन?
पङ्खा चलिरहेछ, थोरै थोरै चलिरहेछ चलाउनु। अनि त्यही हो, अब चाहिँ गाडीमा बसिसकेँ लगभग। यहाँदेखि हिँड्दैछ गाडी चाहिँ है, छुट्दैछ, अझ हिँडेको चाहिँ छैन। अनि लगभग अब त्यही हो, त्यही 24 घन्टा लगभग जाम पऱ्यो भने 24 घन्टा लाग्छ होला है। बाटोमा जाम त पक्कै पनि होला, किनभने पानी परिरहेछ, बर्खाको सिजन छ है, पानी नै परिरहेछ, जाम पनि पक्कै होला। अनि मान्छेहरू पनि लगभग सबै पुरै प्याक छ अगाडि,
पानी
सबै प्याक नै छ अगाडि पनि।
पानी
अनि हामी चाहिँ पछाडि लास्टै सिट परेछ नि त, त्योभन्दा पछाडि चाहिँ एउटा सिट छ, त्यति हो। अनि लास्ट सिट हो। अब बाटोमा के कस्तो हुन्छ त्यो त बाटोमै थाहा हुन्छ होइन। अनि त्यही हो, अब चाहिँ भेट्छ यहाँबाट म हजुरहरूलाई चाहिँ। अब त्यही हो, अब भोलि बिहान नै भेट्छु होला सायद, राति। अब राति चाहिँ बाटोमा हुँदैन नि त भिडियो बनाउन, खाना खान त रोक्छ होला, तर पनि त्यहाँ अब राति भइसकेको हुन्छ, थाहा हुँदैन। अब म हजुरलाई चाहिँ बिहान नै भेट्छु, बिहान चाहिँ मर्निङमा समथिङ नास्ता खान रोक्छ होला सायद, त्यहाँ नै भेट्छु हजुरहरूलाई।
ल पानी
अब चाहिँ गएको ल, अहिलेलाई चाहिँ छुटेँ है म।
होला हौ।
गुड मर्निङ गाइस, आज चाहिँ नेक्स्ट डे होइन, नेक्स्ट डे भएर पनि आज चाहिँ म पुरै काठमाडौँको यात्रा सबै सकेर पनि कोलपुर आइसकेँ होइन। कोलपुरको आजको वेदर चाहिँ यहाँ खत्रै छ क्या, पुरै पानी पर्ला जस्तो छ, पुरै कालो भइरहेछ। अनि म चाहिँ आइसकेँ है। अनि कोलपुर आएर पनि यता भित्र ज्वाइँको घरतिर आउँदै बसिरहेको छु। अनि ज्वाइँ चाहिँ यता माथितिर जानुभएको थियो क्या, ज्वाइँ चाहिँ आउँदै हुनुहुन्छ पछाडि माथितिरबाट है। अनि क्यामेरा चाहिँ कस्तो देखाइरहेको होला है, बुझ्छु है। अनि त्यसपछि ज्वाइँलाई चाहिँ मैले कुरिरहेको छु चट्ट यो मन्दिरमा। त्यो मन्दिरमा चाहिँ मनोकामना मन्दिर भन्दो रहेछ कि यसलाई चाहिँ है, राम्रो छ। अनि यहाँनिर चाहिँ मैले कुरिरहेको छु ज्वाइँलाई चाहिँ, ज्वाइँ यता माथिबाट आउँदै हुनुहुन्छ। अनि ज्वाइँलाई लिएर चाहिँ हामी एकछिन त्यहाँ रुममा गएर अनि रिटर्न हुनुपर्छ है। म ज्वाइँलाई भेटेपछि अब ज्वाइँसँग भएपछि हजुरलाई देखाउँछु ल। यसो अहिले चाहिँ हामी बाहिर निस्केको है, बाहिर चाहिँ यस्तो पानी परिरहेछ, तर पनि पानीमा भिज्दै हामी निस्केको। बाटो कहाँबाट?
यता हो, यता यता
यता उता हो। पानी परेर पुरै खत्रै तलाउ बनिसकेको छ यहाँ अहिले। अनि त्यसपछि हामी चाहिँ अहिले तिनजना निस्केको, ज्वाइँ अनि उता एकजना हुनुहुन्छ। अनि हामी चाहिँ ती तिनजना निस्केको
गयो नि।
बाहिर चाहिँ। अनि हामी चाहिँ लगभग अगाडि कहाँ जानु लाग्यो अरे मोबाइल हेर्नलाई, आइफोन 16 Pro Max हेर्नलाई जानु लाग्यो, तर किन्ने चाहिँ होइन, हेर्न मात्रै क्या, हेरेर चाहिँ मन बुझाउन जानु लाग्यो है।
आइफोन
अनि त्यसपछि मान्छेहरू हेरौँ पहिला। अनि यस्तो पानीमा चाहिँ कस्तो मजाले चलिरहेको क्या यहाँ हाम्रो। हिँडौँ न, पानी चाहिँ खत्रै परिरहेको छ गाइस है, छाता पनि भएन, हामी चाहिँ पानीमै निस्केको। ला एकैछिनमा भिजाइदियो त यार पानीले त, तर हिलो चाहिँ छैन,
टङ्गियो नि कति झर्नु।
हिलो चाहिँ छैन, आँसु लगाइरहेको छ है। अनि त्यसपछि कति टाइम लाग्छ यहाँदेखि त्यहाँ पुग्न?
2 घन्टा।
2 घन्टा त नभन न, 2 घन्टा त मेरो घरै पुग्न लाग्छ।
कुन ठाउँ आयो मैले बिर्सिहालेँ, कहाँदेखि ल्यायो बाटो भने के अरे,
कहाँ
तपाईँले ल्याउनु भयो, मलाई त थाहा छैन।
कहाँदेखि ल्यायो मलाई अटोले कहाँदेखि ल्यायो त्यो बिर्सेँ कि
अटो त यता पछाडिबाट आएको हामी।
यताबाट आयो।
म त्यहाँ ढोरदेखि कहाँदेखि ल्यायो भने।
पछाडिबाट आएको गाइड हामी चाहिँ है। अनि त्यसपछि अहिले चाहिँ हामी यो बाटोबाट जान लाग्यो। टक्क कुन बाटो लग्न लाग्छ मलाई पनि थाहा छैन।
खैकादेखि अगाडि ए यहाँबाट ल्यायो, तुर्कीबाट ल्यायो।
बाहिर पानी परिरहेको छ, मोबाइल पनि भिजिरहेको छ। म हजुरहरूलाई अब त्यहीँ हामी जहाँ पुग्छ त्यहीँ गएर देखाउँछु ल।
तुर्की भनेको
सो गाइज, अहिले चाहिँ म घरमा पुगिसकेँ है। मेरो घरमा चाहिँ पुगेको छैन कि, मेरो ज्वाइँको घरमा चाहिँ पुगेँ म। यहाँ चाहिँ पुगेँ है, यहाँ चाहिँ पुगेँ। अनि त्यसपछि यहाँ नि पानी आइरहेको रहेछ क्या, खत्रै पानी आइरहेको छ यहाँ पनि है। अनि यताको जङ्गल चाहिँ क्या मस्त रहेछ क्या, जङ्गलहरू। पानी परेर चाहिँ क्यामेरा त्यस्तो देखाएको छैन होला है। गाउँहरू पनि सो नाइस गाउँ है। अनि यहाँनिर चाहिँ आँप रहेछ गाइस, यो आँपलाई चाहिँ टार्गेट राख्नुपर्छ है, यो आँपलाई चाहिँ टार्गेट राख्नुपर्छ कुनै दिन। अनि त्यसपछि मजा खुट्टा धुन लागेको अहिले। त्यही हो गाइस। अनि एकदम रमाइलो भयो है काठमाडौँदेखि यहाँसम्मको यात्रा। अनि त्यसपछि यहाँ पनि थोरै नजिक नजिक ठाउँहरूमा घुमियो है। अनि त्यसपछि ज्वाइँले चाहिँ भित्र थोरै काम गर्दै हुनुहुन्छ। अनि म चाहिँ खुट्टा धुन लागेको अहिले। पानी परिरहेको छ, टोपी त पुरै यस्तो भएको कि चुत्रुकै, पुरै चुत्रुको भएको, कपाल पनि यस्तै भएको होला। कपडा त के कुरा गर्नु, ज्याकेटहरू त यस्तो भएको कि पुरै भिजेर, घरिमा त पुरै पानी पसिहाल्यो है। घरिमा नि पानी पस्यो, थोरै फुटाएको थियो सिसा, अनि त्यसबाट चाहिँ पानी गइहाल्यो क्या। अनि त्यसपछि त्यही हो, अझै यो हुन्छ है पम्प सिट, यसलाई चाहिँ पम्प सेट भन्छ, यो चाहिँ पम्प सेट हुन्छ। अनि त्यसपछि त्यही हो गाइस, अब चाहिँ छुट्नुपर्छ हामी है। त्यही हो, भ्लग पनि अब जस्तो भए पनि है, राम्रो नराम्रो भए पनि माया गरिदिनु होला। अनि त्यसपछि लास्टमा चाहिँ यहाँ मकै रहेछ, यहाँ चाहिँ मकै रहेछ। मकै पनि कसको हो, पाक्यो भने खानुपर्छ। लगभग केही दिनसम्म चाहिँ म यहीँ हुन्छु, पाक्यो भने चट्ट खानुपर्छ। केही दिनसम्म भन्दा नि केही दिन पछि आउँछु म चाहिँ यहाँ है, गएर पनि केही दिन पछि आउँछु। लगभग यिनी सब पाक्ने बेला आउँछु, अनि आएर चाहिँ चट्ट रमाइलो गर्नुपर्छ। त्यही हो गाइस, आजको भ्लग चाहिँ यहीँसम्म है। Thanks for watching video, लास्टसम्म हेर्नु भएको छ भने है thank you so much. अनि like subscribe bell icon guys. अब छिट्टै नै नेक्स्ट भ्लगमा भेट्नेछौँ है। अहिलेको लागि छुटौँ ल, बाई बाई गाइस।